2024 अगस्त 18 देखि 28, भाद्र 2 देखि 12 2081 सम्म साफ U20 championship 2024 आयोजना गर्दैछ। सो प्रतियोगिताको लागि नेपाली राष्ट्रिय U20 टोली प्रशिक्षक उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको छ। प्रतियोगिताको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी पुरा गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। प्रतियोगिताको उद्घाटन खेल अहिले हामी दशरथ रङ्गशालालाई नै उद्घाटन गर्ने भन्ने तयारीको रूपमा चाहिँ हामीले अहिलेसम्म त्यसलाई चाहिँ तयारी अवस्थामा लगिरहेको छौँ। तर अहिले मैले यसलाई तपाईँलाई थप जानकारी गर्नु खोजेको र अहिले हाम्रो चाहिँ म्याच कमिसनर अहिले 4, 4:30 बजे आइसकेपछि उहाँले फेरि त्यो ग्राउन्ड चेक गर्नुहुनेछ। त्यस पछाडि त्यो ग्राउन्डमा चाहिँ सम्भव भएन भने चाहिँ यसको वैकल्पिक ग्राउन्डको लागि चाहिँ हामीले एन्फा कम्प्लेक्सको ग्राउन्डलाई पनि स्वीकृत गरिसकेका छौँ। तर त्यो चाहिँ कुनमा म्याच हुन्छ भन्ने चाहिँ यहाँलाई हामी भोलि जानकारी गर्नेछौँ। किनभने अहिले हामीसँग चाहिँ म्याच कमिसनर बेलुका मात्रै 4 बजे मात्रै आइपुग्नु भएपछि त्यो उहाँले ग्राउन्ड हेरिसकेपछि त्यसको कन्डिसन थाहा हुनेछ। र त्यो सँगसँगै सेमिफाइनल तथा फाइनल खेलहरू चाहिँ दशरथ रङ्गशालामा हुनेछ। एन्फा कम्प्लेक्समा भएको खेलको टिकट अहिले हामीले अघि पनि मैले यहाँलाई जानकारी गराएँ। एन्फा कम्प्लेक्समै हामी टुर्नामेन्टहरू गऱ्यौँ भने चाहिँ त्यहाँ हामीले भिआइपीतर्फ चाहिँ हाम्रो त्यो बस्ने प्याराफिटहरू कम भएको हिसाबले नर्मलतर्फ मात्रै हामी सिट राख्नेछौँ, भिआइपीतर्फ राख्ने छैनौँ। त्यसको हिसाबले हामीले चाहिँ त्यहाँ त्यो ग्राउन्डको लागि 300 रुपियाँ राखेका छौँ भने दशरथ रङ्गशालाको टिकटमा चाहिँ साधारणतर्फ 200 र भिआइपीतर्फ 500 रुपियाँ कायम गरेको छौँ। र एन्फा कम्प्लेक्सको खेलहरूको साधारण प्याराफिटको टिकट मात्र बिक्री गरिनेछ। अघि मैले यहाँलाई जानकारी पनि गराएँ। प्रतियोगिताको सम्पूर्ण खेलहरू स्पोर्ट वर्क युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुनेछ। प्रतियोगिता लागि सहभागी राष्ट्रहरू पनि आउने क्रम जारी छ। मालदिप्सको टोली आज आइसकेको छ र श्रीलङ्का, भारत र भुटान भोलि शुक्रबार आइपुग्ने जानकारी गराउँदछु। बङ्गलादेश टोली पर्सि शनिबार आइपुग्नेछ। सहभागी टोलीको लागि नेपाल सेनाको भद्रकाली खेल मैदान, लगनखेल खेल मैदान, सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदान प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 3,10,53,900 2,38,876 अमेरिकन डलर रहेको छ। अघि पनि मैले यहाँलाई जानकारी गराएँ। अहिले त्यो ग्राउन्डमा अब तपाईँले हामीले जे भने पनि हामीले प्रत्यक्ष यो हाम्रो एउटा स्टेडियमको अवस्था यहाँ हामीले हेरेकै छौँ र यो लुकेको अवस्था पनि छैन। र हामीसँग ग्राउन्डहरू नभएको कारणले विगतमा पनि हामीले आफ्नो टुर्नामेन्टहरू यो मैदानमा गर्न सकेनौँ, यो आफैमा पनि दुर्भाग्यको विषय हो। र अहिले ग्राउन्ड तयारीको सम्पूर्ण प्रक्रियाहरू चाहिँ अहिले एन्फासँग नरहेको हिसाबले पनि र त्यहाँनिर जुन हिसाबले तयारी हुनुपर्थ्यो त्यो हिसाबले अब के के भयो त्यो टेक्निकल विषयहरू त सम्पूर्ण हामीलाई थाहा हुँदैन। र त्यहाँ चाहिँ जस्तो अब अहिले यहाँ हामीले पनि यहाँ हामी सबैले चाहिँ महसुस गर्दा हुने के हो भने अहिले जुन हाम्रो ग्राउन्डको अवस्था धेरै पुरानो ग्राउन्ड पनि भएको अवस्था अथवा त्यसको ड्रेनेज भयो अथवा लङ पिचको कन्डिसनहरू सम्पूर्ण कुराहरू चाहिँ त्यसलाई चाहिँ जुन मर्मत सम्भार जुन लेभलमा गर्नुपर्ने त्यो अवस्थामा चाहिँ भइरहेको अवस्था होइन कि भन्ने जस्तो त्यसले पनि देखाइरहेको अवस्था हो। र हामीले त्यसलाई नै पहिलादेखि नै के गर्दै आयौँ भन्दाखेरि त्यसमा माथि माटो थप्ने गर्दै जाने र त्यो थप्ने क्रममा पनि त्यसलाई चाहिँ कति रोलिङ गर्ने त्यसको प्राविधिक पाटोहरू छँदैछ, त्यो कुराहरूमा जति हुनुपर्ने त्यो कुराहरू भएन अथवा के भयो एकचोटि पानी परेको अवस्थाले गर्दाखेरि हिजो हामीले जुन अवस्था देख्यौँ होइन, त्यो एउटा दुर्भाग्य पनि छ। र यसलाई चाहिँ अब प्राकृतिक विषय भएको हिसाबले पनि होला, त्यसलाई चाहिँ कसले कसलाई दोष लाउने कसले कसलाई के गर्ने भन्दा पनि यसलाई चाहिँ कसो गर्दाखेरि चाहिँ अब नेपालमा एउटा राम्रो ग्राउन्डहरू अथवा त्यसलाई चाहिँ तयारी कसरी गर्न सकिन्छ भन्ने एउटा विषय पनि हो। र यो हिसाबले गर्दा पनि हामीले त्यस्तो अहिले त्यहाँ हाम्रो एन्फाकै प्राविधिक साथीहरूलाई लगेर त्यसलाई चाहिँ अब रोलर गर्ने अथवा त्यसलाई चाहिँ कम्प्याक्ट गर्ने के के गर्दाखेरि चाहिँ त्यो ग्राउन्डलाई तयारी गर्न सकिन्छ भन्ने हिसाबले पनि हेरिरहेको छौँ र त्यसलाई त्यो हिसाबले तयारी पनि गरिरहेको छौँ हिजोदेखि। अब उहाँले आउनुभयो, अब यो घाम लाग्यो, अब यो राम्रो भयो भने त्यो अवश्य पनि त्यो त्यहाँ टुर्नामेन्ट हुन्छ कि भन्ने अहिले पनि हामी त्यो हिसाबमै छौँ। एकैचोटि हामीले चाहिँ त्यहाँ गर्दैनौँ भन्नेमा हामी छैनौँ। तर अब उहाँ अहिले अघि पनि मैले यहाँलाई निवेदन गरेँ, म्याच कमिसनर अहिले बेलुका आइसक्नुहुन्छ, त्यसले उहाँले आएर हेरिसकेपछि यो अवस्थाहरू छैन भन्नुभयो भने हामी फेरि एन्फाको आफ्नो वैकल्पिक ग्राउन्डमा चाहिँ त्यहाँ त्यसको हामी स्वीकृति पनि लिइसकेका छौँ। त्यहाँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।